के हजुरले एसआइपी गर्नुभएको छ सिद्धार्थ एसआइपी क्यापिटलमा? यदि गर्नुभएको छ भने अनलाइन मोबाइलबाट चाहिँ कसरी पेमेन्ट गर्ने भन्ने विषयमा चाहिँ म हजुरहरूलाई जानकारी दिँदैछु। त्यसको लागि सबभन्दा पहिले चाहिँ गुगल ओपन गर्ने। गुगल ओपन गरिसकेपछि सर्च बारमा जाने अनि यहाँ चाहिँ हजुरले सिद्धार्थ क्यापिटल एसआइपी पेमेन्ट भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ यो फर्स्टमा चाहिँ यो आएको छ नि यो वेबसाइट, अनि यो फर्स्ट वेबसाइटमा टच गर्ने। अनि यहाँ टच गरिसकेपछि यहाँ चाहिँ हजुरले चाहिँ यस्तो खालेको इन्टरफेस देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हामीले यो कुनमा चाहिँ हजुरको डिमान्ड अकाउन्ट छ त्यो राख्ने। अनि यहाँनिर चाहिँ अब हामीले चाहिँ बिओआइडी नम्बर चाहिँ राख्ने है। अनि त्यो राखिसकेपछि यहाँ चाहिँ पुरा आउँछ, म चाहिँ त्यो राख्ने छु। अनि जस्तो मैले यहाँ माथि टच गरेँ, मेरो चाहिँ एनआइसी एसियामा छ अनि म चाहिँ छान्ने छु। बिओआइडी नम्बर राख्दाखेरि चाहिँ पछाडिबाट चाहिँ जुन 8वटा हुन्छ हैन, त्यो चाहिँ राख्नुपर्छ। अनि त्यो राख्ने। अनि राखिसकेपछि यहाँ चाहिँ यस्तो खालेको इन्टरफेस खोल्छ। अनि यो बिओआइडी नम्बर राखिसकेपछि अनि यहाँनिर चाहिँ गुड लगाइदिने हैन। अनि कति हो भनेर, अनि मेरो चाहिँ 5वटा रहेछ यो है। अनि त्यहाँबाट हजुरले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ प्रोसेड फर पेमेन्ट भन्छ नि, यहाँनिर टच गर्ने। यहाँनिर टच गरिसकेपछि हजुरले चाहिँ अब कुनबाट गर्ने त हैन, खल्तीबाट, ई सेवाबाट अथवा कनेक्ट आइपिएस हैन, केबाट चाहिँ हजुरलाई सहज हुन्छ त्यहीबाट गर्न सक्नुहुन्छ। म चाहिँ कनेक्ट आइपिएसबाट गर्ने त गर्दैछु। अनि यहाँनिर चाहिँ अब हजुरले चाहिँ यहाँ युजर नेम राख्ने। अनि यहाँनिर चाहिँ यो क्यापिटलभित्र के छ हैन त्यो चाहिँ राख्नुपर्छ। म चाहिँ त्यो राख्ने छु। मैले राखिसकेँ। अनि त्यसपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ साइनिङ गर्ने। अनि साइनिङ गरिसकेपछि अब यहाँनिर चाहिँ हजुरको पासपोर्ट के छ त्यो पासपोर्ट राख्ने, म राख्ने छु। मैले पासपोर्ट राखिसकेँ। पासपोर्ट राखिसकेपछि यहाँनिर साइनिङ छ है, अनि साइनिङ गर्ने। साइनिङ गरिसकेपछि यहाँ चाहिँ अब हजुरको पुरा डिटेल दिन्छ है। अनि त्यसपछि यहाँनिर चाहिँ टच गर्ने है। अनि यहाँनिर टच गऱ्यो भने यहाँ बैङ्क छान्ने। अनि त्यहाँबाट अनि यहाँ तल चाहिँ हजुरले देख्न सक्नुहुन्छ सब्मिट देख्न सक्नुहुन्छ, यो सब्मिट गरिदिने। सब्मिट गरिसकेपछि वान टाइम पासपोर्ट चाहिँ आउँछ है। अनि त्यो वान टाइम पासपोर्ट चाहिँ यहाँनिर राखिदिनुपर्छ। हजुरले जुन इमेल चाहिँ राख्नुभएको छ नि डिमान्ड अकाउन्ट बनाउँदा त्यसमा आउनेछ। म चाहिँ त्यो राख्नेछु। मलाई पासपोर्ट आइसकेको छ, म चाहिँ राख्नेछु। पासपोर्ट राखिसकेँ मैले। पासपोर्ट राखिसकेपछि यहाँ सब्मिट गर्ने। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ यो चाहिँ अब भइसकेको छ है। यहाँ सब्मिटमा टच गर्न सक्नुहुन्छ, यहाँनिर सब्मिटमा टच गरिदिने। अब यहाँ हेर्नुहोस् है, यसरी चाहिँ हुन्छ सक्सेसफुल। अब हजुरले चाहिँ अब यसलाई चाहिँ चेक गर्नको लागि चाहिँ यहीँ आउने हजुर चाहिँ, अनि सिद्धार्थ क्यापिटल लिमिटेड होइन WW त्यो लेख्न सक्नुहुन्छ हजुरले। अनि यहाँ चाहिँ अब लगइन गर्ने, युजर नेम र पासपोर्ट राख्ने, हजुरले के बनाउनु भएको छ त्यो राख्ने, म चाहिँ राख्ने छु। युजर नेम र पासपोर्ट राखिसकेपछि यहाँ चाहिँ खुल्छ है। अनि खुलिसकेपछि यहाँनिर चाहिँ साइडमा चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर यो एसआइपी लेखेको छ नि, यसमा टच गर्ने। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ हजुरले यो पेमेन्ट भनेर देख्न सक्नुहुन्छ, यो पेमेन्टमा चाहिँ टच गर्ने। अनि पेमेन्टमा टच गरिसकेपछि यहाँ चाहिँ यो लोड लेखेको छ नि, यो यसमा चाहिँ टच गर्ने। यहाँ लेखिसकेपछि यहाँ हेर्नुहोस् यो सक्सेस भयो कि भएन भनेर होइन, यहाँ चाहिँ यसरी सक्सेस भएपछि हेर्नुहोस् यहाँ pending not pending right now भन्छ है। यो चाहिँ यसरी चाहिँ हेर्न सकिन्छ है हाम्रो पेमेन्ट सक्सेस भयो भएन भनेर। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै खालको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने मलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you video हेरिदिनु भएको।